nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2066 साल माघ 3 गते आइतबारदेखि 5 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले भारतीय विदेश मन्त्री एसएम कृष्णाको भ्रमणलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। भारतीय विदेश मन्त्री भेट्न होटलमै पुगे प्रचण्ड शीर्षकको समाचारलाई आइतबार प्रकाशित छलफल साप्ताहिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, सार्वभौम सत्ता दिल्लीसँग रहेको भन्दै उसैसँग निर्णायक वार्ता गर्ने सार्वजनिक घोषणा गरेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले हिजो भारतीय विदेश मन्त्री एसएम कृष्णलाई होटलमै पुगेर भेटेका छन्। 3 दिने नेपाल भ्रमणमा रहनुभएका कृष्णलाई दाहालले होटल द्वारिकाजमा पुगी अपराह्न 5 बजे भेटवार्ता गरेका हुन्। सोही पत्रिकाले माओवादी अझै शीर्ष नेता फुटाउने खेलमा सरकारलाई भारतको पूर्ण सहयोग र समर्थन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारत सन्धि पुनरावलोकन गर्न तयार शीर्षकको समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, मित्र राष्ट्र भारतका विदेश मन्त्री एसएम कृष्णले नेपाल भारतबीच भएका सीमा समस्या तथा सन् 1950 लगायतका सन्धि सम्झौता पुनरावलोकन गर्न तयार रहेको बताउनु भएको छ। आफ्नो 3 दिने नेपाल भ्रमणका क्रममा राष्ट्रपति डाक्टर रामवरण यादव, कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला, प्रधानमन्त्री माधव कुमार नेपाल, परराष्ट्र मन्त्री सुजता कोइराला, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, सभामुख सुभाष चन्द्र नेम्वाङ लगायतका नेताहरूसँगको भेटपछि उहाँले सो कुरा बताउनु भएको हो। सोही पत्रिकाले संविधान निर्माणमा माओवादीको खोचे, कांग्रेस महाधिवेशनको तयारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गरिबका छोराछोरीको 80 करोड हरण, अयोग्य लडाकु घर फिर्ता होइन घर बिदामा शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, माओवादी सेनाका अयोग्य लडाकुले शिक्षा, तालिम र पुनर्स्थापनाका लागि दाताहरूले दिएको 80 करोड रुपैयाँ एकीकृत नेकपा माओवादीले अस्वीकार गर्नुको कारण अझै खुलाएको छैन। तर अयोग्य भनेर घर फर्काइएका लडाकुहरूलाई भने बढीमा 2 महिनाका लागि घर बिदा भनेर फकाइएको खुलासा भएको छ। सोही पत्रिकाले प्रचण्डले आफूलाई जितेपछि प्रधानमन्त्री दङ्ग, स्वाधीनता द्वारिकामा छताछुल्ल, रातो झिल्कोका विरुद्ध कम्युनिस्ट, माओवादी भित्रका क्रान्तिकारीलाई चोट, 31 लाख खोज्न फुटेको चस्मा उपहार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीको प्रस्तावले माओवादीमा झड्का शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, संविधान निर्माणका लागि संवैधानिक समितिहरू सक्रिय हुन थालेपछि सरकारले माओवादी सेनाका लडाकुको पुनर्स्थापना तथा समायोजन कार्यलाई अघि बढाएको छ। संविधान निर्माण अघि नै लडाकुको पुनर्स्थापना गर्ने लक्ष्यका साथ प्रधानमन्त्री माधव कुमार नेपालले सेना समायोजनको मुद्दा टुङ्ग्याउन माओवादीसँग प्रस्ताव राखेपछि माओवादीमा भुइँचालो गएको छ। सोही पत्रिकाले काठमाडौँ अब गे सिटी, यौन व्यवसायमा विद्यार्थी, तरलता अभाव, बैंकको समस्या र कठपुतली त प्रचण्डजी हो भनी सामान्य प्रशासन मन्त्री रविन्द्र श्रेष्ठको अन्तर्वार्तालाई प्रमुखताका साथ प्रकाशित गरेको छ। मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले बजरङ्ग दल प्रचण्डको पुतला जलाएर सीमापारी प्रतिकारमा उत्रियो, भारतीय विदेश मन्त्रीको काठमाडौँ भ्रमणले कसलाई के दियो, राज्यलाई लाभ माओवादीलाई विलाप शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.